तिम्रो मोबाइलको नाम भन, नयाँ मोबाइलको नाम ल।
नयाँ मोबाइलको नाम?
अँ। ए ए ए ए आची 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 आची। सबले गीत गाइदियो ल। रमाइलो है यस्तै हो साथीहरू। ल सियो, भोलि भेटौँ ल। भोलि सबैजना डान्स गर्नुपर्छ है। ल ल ल। हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यही हो, अहिले चाहिँ म बिहान उठेर खाजा खाएँ। अनि खाजा खाएर अहिले चाहिँ घाँस झार्न जान लाग्यो। आज चाहिँ म गोठालो जाँदिनँ है, किनभने माथि स्कुलमा प्रोग्राम रहेछ वार्षिक उत्सव। अनि वार्षिक उत्सवमा चाहिँ आज अभिभावक भर्सेस शिक्षकहरूको भलिबल प्रतियोगिता छ अरे साथीहरू, गएर रमाइलो गर्नुपर्छ, हेर्नुपर्छ है। अनि टक्क घाँस झारिदिन्छ, अनि आएर खाना खाइन्छ, रेडी भएर चट्ट लागिन्छ साथीहरू चिप्लेटीतिर। त्यही हो। अनि है मेरो नाम्लो र खोरपेठा छ साथीहरू, अब यो लगाएर टक्क घाँस झारिन्छ अनि आइन्छ है त ल। त्यही हो साथीहरू, यो रुख अनि यताकोहरू है, तलको सब झारिसकेका छौँ है हामीले। अब म चाहिँ यो ठुलो रुखमा जाँदैछु, यसमा चाहिँ गएर टक्क झारिन्छ साथीहरू। अब बाटो चाहिँ यस्तै छ है, के गर्ने साथीहरू। अहिले चाहिँ म ठ्याक्कै यो घाँस झार्ने ठाउँमा आइपुगेँ। अनि यो चोप आउँछ कि यसको डेन्जर होइन, त्यसको लागि चाहिँ म है सेफ्टीको लागि यो अर्को यो ज्याकेटको लागि पुरानो ज्याकेट चोप लागि पनि जान्छ नि त यस्तोमा त, प्लस यो उयोमा चाहिँ विन्डप्रुफमा, त्यही भएर मैले यो लाउँदैछु है सेफ्टीको लागि। ल साथीहरू, अहिले चाहिँ म फाइनली रुखमा चढिसकेँ है। अनि यहाँ ज्याममा घाँस झ्याप कि झ्याप झार्नुपर्छ है। कसरी हान्नु साथीहरू है, च्वाट च्वाट काट्नुपर्छ है। यस्तो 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 यस्तो। हामीले घाँस झार्दा त यो सानो सानो चाहिँ राखिदिनुपर्छ कि, किनभने यो चाहिँ अर्को साल फेरि ठुलो हुन्छ नि त, त्यही भएर सानो सानो चाहिँ राखिदिन्छौँ। यो जुन जुन ठुल्ठुलो छ नि हाँगाहरू, ठुल्ठुलो यस्तो मात्रै झार्छौँ। यस्तो सानो सानो बच्चाहरूलाई चाहिँ बेबीवाला हाँगाहरूलाई चाहिँ राखिदिन्छौँ। खै वाइल्डै झार्दैछ क्या घाँस त। ल अब चाहिँ यो टक्कैलाई यहाँ राखिन्छ अनि भारी हालेर चट्ट घरतर्फ लागिन्छ साथीहरू। ल ल साथीहरू, फाइनल्ली घाँसको बारी रेडी भयो, अब बोकेर जानुपर्छ घरतिर है त। ल ल साथीहरू, अहिले चाहिँ म टक्क रेडी भइसकेँ। अनि रेडी भएर म छर्जेननिर आइपुगेँ है। अनि छिप्लेटी जाँदैछु साथीहरू। वेदर चाहिँ राम्रो छ आजको है, घाम दामी लागिरहेछ। नुहाउनु लाग्यो, यस्तो ल्याङ भएर यस्तो जाडो भएर एक घन्टा पनि बढी लाग्यो होला कि घाँस झार्न त बढी नुहाउनु लाग्यो कि, यस्तो पानीमा पस्नै डर लागेर भने। यहाँ फेरि ऐना एउटा ल्याक्कै फुटेको छ हेर्नु न है। पहिला बजार गएर ल्याउनुपर्छ। अस्ति केटकेटीहरू चलाइदिएछ, धेरैलाई चाहिँ घुप्टा छु। ल साथीहरू अब हामी यहाँबाट निस्क्यौँ है। माथि गेम भइरह होला है, सुरु भइसक्यो होला अहिले त यार, 12:30 भइसक्यो। कहाँ कहाँ जाने हो? आउनु नि त, भर्खर आउँदै हो तपाईँ नि? गएन भलिबल खेल्न जानु भएन? भलिबल खेल्न जानु भएन आज भने होइन?
खै ए मलाई त अल्छी लाग्छ यार।
तपाईँहरूकै सेट होला नि त, तपाईँहरूकै सेट होला नि त झन्।
ज्यान मात्रै दुख्छ यार त्यो गरेर।
अँ ज्यान त दुख्छ, दुख्नु त। एक दुई दिन यसो प्र्याक्टिस गरे त रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो।
अब बिना प्र्याक्टिसको फेरि यार।
अँ भुतुकै हुन्छ नि ज्यान त। ओइ ल भयो, फुटबल म्याच भयो, भलिबल। ल thank God है त, भली म्याच नभएको रहेछ साथीहरू, अब हुन्छ एकछिनमा। र अहिले चाहिँ हामी ठ्याक्कै स्कुल आइपुग्यो। अनि 61औँ वार्षिक उत्सवमा चाहिँ आज पहिलो दिनमा चाहिँ है शिक्षक भर्सेस अभिभावकको भलिबल प्रतियोगिता हुन लागिरहेको छ। अब गएर हेरेर रमाइलो गर्नुपर्छ साथीहरू। ल ल अहिले चाहिँ जनज्योति स्कुलमा 61औँ वार्षिक उत्सवमा चाहिँ हाम्रो अभिभावक भर्सेस शिक्षक बिच चाहिँ एकदम फ्रेन्डली गेम भइरहेछ। अनि अहिले चाहिँ हाम्रो अभिभावकजीहरूले चाहिँ अलिकति लिडमा हान्नु भएको छ। अनि यता शिक्षक हुनुहुन्छ। आउट आउट। ल मेरो ठ्याक्कै बायाँमा हुनुहुन्छ शिक्षक अनि दायाँमा हुनुहुन्छ अभिभावकजीहरू। अनि स्टुडेन्टहरू चाहिँ सबैजना चाहिँ शिक्षकहरूलाई सपोर्ट गर्दै हुनुहुन्छ, सही हो। ल ल साथीहरू अहिले चाहिँ ठ्याक्कै हेर्नु त स्कोर यहाँ 11-9, शिक्षक टोलीले चाहिँ अहिले लिड हानिसक्नु भएको छ है। अनि हाम्रो यता अभिभावकजीहरूको चाहिँ अलिकति जिउ अहिले तन्किया छैन जस्तो लाग्यो। ए सर भएन हो, यसरी भएन सर, बराबरीमा जानु पर्यो है। 12-9, तिन पोइन्टले लिड हानिदिइसक्नु भएछ सरहरूले। ल चेन्ज गर्ने गाह्रो हो क्या है ल भलिबलमा। ल हेर्नु ल पहिलो सेट चाहिँ हाम्रो सरहरूले जित्नु भएको छ 25-23मा। अनि अहिले यो सेकेन्ड लिग जस्तै भयो होइन, यहाँ अब बेस्ट अफ फाइभमा सेकेन्ड लिग सुरु हुँदैछ है। यता सरहरू हुनुहुन्छ। अघि क्या स्टुडेन्टहरू यहाँ छपक्कै देख्ने, अहिले हेर्नु सरहरू यता आउनुभएको, स्टुडेन्टहरू मात्रै यस्तो छ क्या। यता हुटिङ ल हेर्नु त, सर र स्टुडेन्ट बिचको कम्बिनेसन माया चाहिँ यत्तिको हुनुपर्छ है साथीहरूलाई।
सिर्जन भनेको हो भने ठिक छ। आफ्नो ठाउँ देख्नुहोला। राम्रो अवसर, फेरि पनि राम्रो अवसर हान्छ। यस बल राइट परेको छ।
सेकेन्ड सेट गेममा पनि साथीहरू शिक्षकको 10, अभिभावकको जम्मा 7।
3 नम्बर 3 नम्बरको अगाडि फेरि चान्स, फेरि चान्स।
अहिले पनि लिडमै हुनुहुन्छ।
अभिभावकहरूले निकै नै मेहनतका साथ खेलिरहनु भएको छ। हामी देख्न सक्छौँ फेरि पावर अफ फ्रेन्डसिप हामी हेर्दैछौँ। यस, नाइस सट, तर बल उठेको छ। Surendra sir, very nice power of friendship, तर बल नेटमा।
ल अभिभावकमा तर्फबाट हाम्रो राम दाईले चाहिँ गेम चेन्ज गर्न सफल हुनुभएको छ है। ल अहिले चाहिँ झ्याप्पै जितिसक्यो। ल
अनुभव नयाँ
बढी भयो, बढी भयो,
शिक्षकहरूको कुनै कमी छैन। निकै नै रोमाञ्चकर
जित्यो।
अन्तिममा
ल फाइनली सरहरूले जित्नु भएको छ है गेम चाहिँ एकदम इजिली। हाम्रो अभिभावक टोलीले चाहिँ हारेर गइसक्नु भएको छ। ए सरहरू चाहिँ टक्क गफ गर्दै हुनुहुन्छ जित्नु खुसी भएर। यता म्युजिकल चेयर हुँदैछ है। यता 6 to 8 को भलिबल म्याच चलिरहेको छ यता पनि।
बधाई बहिनीहरूलाई।
के हो तिमीहरूको नाम भन ल, नाम के हो भन?
जीवा थापा मगर।
तिम्रो नाम चाहिँ के हो?
प्रिसा गुरुङ।
कहाँ हो तिम्रो घर?
डाँडागाउँ।
डाँडा गाउँ। ए सोल्टीले के हो? हजुर ल ल आएको थियो अघि, झुन्डिनु कहाँ गएको नि?
अहिले मुनि गर्नु न।
ल के हो तिमीहरूको नाम भन ल। ल ल हेर ल, नलजाउ ल, यहाँ आऊ ल, यहाँ आऊ ल, सबजना ल। ए ल आफ्नो आफ्नो नाम भन तिमीहरूको ल, कति कति क्लासमा पढ्छौ भन त ल।
एक चार
एकमा के हो तिम्रो नाम चाहिँ? तिमी चारमा हो कि? आमामा खोइ के हो तिम्रो नाम? तिमी पनि चार हो? सोल्टी पनि चारमा हो? हाम्रो उम्लुङको सोल्टी होइन? के हो रे तिम्रो नाम?
सिजन गिरी।
सिजन। ए तिमी कति क्लासमा हो?
म
एकमा। केटाहरू कति क्लासमा हो?
7।
सातमा। ल नाच ल, नाच ल,
किन नाच्ने?
नाच्नु पर्ने। छडा छडा छडा, छोड्नु सोल्टी छोड्नु। ऊ त्यहाँ हेर हौ, त्यहाँ चेयर म्युजिकल चेयर हेर ल।
अगाडि गर्नु न।
अगाडि गरिरहेको छु मैले।
के हो यो?
यो
क्यामेरा।
छडा न छडा, तिमीहरू छडा न हो। ऊ त्यहाँ म्युजिकल चेयर कम्पिटिसन भइरहेछ तिमीहरू। ल अब किन भएन त्यो?
बाहेन।
को भएन भन्ने? के हो तिम्रो नाम?
कृष्ण होइन हो।
कहाँ हो घर?
झग्रे।
डाँडा गाउँ।
होइन, झग्रे हो, झग्रे।
को डाँडा गाउँ भने अघि तिमी हो? कोसँग आउँछ तिमी स्कुलमा?
तपाईँ कताको?
म कहाँको होला? मेरो भिडियो हेरेको नि तिमीहरूले? हेरेको
हालेको त छैन।
साले मोबाइल छ तिमीहरूको?
छ।
कसको मोबाइल छ?
मेरो।
सबैको मोबाइल छ?
छ।
कुन कुन मोबाइल छ?
पुरानो छ।
कुन कुन मोबाइल छ भन ल।
मेरो त ल थाहा छ।
कुन चाहिँ?
मेरो त नयाँ छ।
कुन मोबाइल तिम्रो मोबाइलको नाम भन, नयाँ मोबाइलको नाम ल।
नयाँ मोबाइलको नाम? मलाई त थाहा छैन मोबाइलको नाम। त्यो
आइफोन हो कि स्यामसङ हो कि नोकिया हो कि?
मेरो आइफोन।
आइफोन हो? आइफोन कति हो?
मेरो त स्यामसङ।
ल
तपाईँले त भिडियो हाल्दैन त।
हाल्छु ल, म भिडियो हाल्छु ल।
हाले हाले होइन, मलाई हाल्नु।
ल आइफोन भएको मान्छे तिमी होइन?
के अरे नाम? नाम भन न, नाम मैले बिर्सेँ।
मेरो विशाले भ्लग हो।
बिसा
बिआई गुरुङ हो म नि।
के त गुरुङ कि
म सुभाषको दाइ हो के?
को फेरि सुभाष?
सुभाष भने उसले चिन्छ, तिमीले चिन्दैनौ।
चिनेर म डाँडा त राखेन।
तिम्रो कुन मोबाइल रे?
ऊ ध्याउ आइफोन भएको मान्छे त यही हो।
खोइ आइफोन भएको मान्छे किन लुकेको है? बाबा छोडिदियो छोडिदियो भयो।
रिभा नाचेको रिभा नाचेको त खतरा रहेछ।
सबैजनाले हेर्ने है कि है,
खोइ रिभा नाचेको।
सबैजनाले हेर्ने ल भिडियो अझै।
या
ओके ओए ओए ए ए ए ए आची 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 आची। ल सबैजना डान्स गर ल, यो गीतमा सबैजना डान्स गर ल प्लिज।
मलाई त नाच्न
ल ल हेर्नु न, तिमीहरूको रिबन मैले बाँधेँ होइन।
ठुलो भए।
आता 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 त्यो हुन्न, के गरेको यो? दुईपट्टि बाँधिदियो त्यसो भए। उसले त दुईपट्टि फुल्ला रहेछ। खै तिम्रो नाम?
दारी रहेछ।
आइसा गुरुङ। ल ए आमा, यो यहीँ हुन्छ कि, यो छोडिदेऊ।
उही कहाँबाट झिक्नु भयो होला तपाईँले?
के बाँधेको? ओ दुईवटा रिबनले बाँध न, के गरेको यस्तो?
अब फुस्किन्न नि बा, अहिले राम्रो देखिरह के।
ए आमा, म ल
हेर्नु न क्यामेरामा हेर्नु त कस्तो भएको थियो।
तिम्रो नाम के रे नानु?
किन एकछिन एकछिन किन भन्ने हो?
भन न भन भन न भन।
मलाई देखाउनु।
ल तिमीलाई देखाउ नि ल।
केलाई चाहियो नाम बहिनी
अँ
हिमाल जस्तै रहेछ।
अँ
हिँडेको
अँ
अनि हिँडेको हिँडै
ल राम्रो नानी हुन्छ ल, तिमीलाई म भेट्छु फेरि। के गरेको मेरो कपाल त्यस्तो राम्रो बिहान नुहाएर कपाल यार? हाम्रो मोहन सिंह दाईको छोरीले के गरिदिनु भयो?
खै खै माथि के गरे के गरे?
बर्बाद बनाइहाल्यो नि यार।
तपाईँको नाम के?
मेरो विशाल गुरुङ हो।
विशाल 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 भनेको ठुलो है।
अँ ठुलो बिग।
बाबु त सानो छ त फेरि।
अनि आची को भने? अनि युट्युबमा चाहिँ विशालले भ्लग छ, टिकटकमा नि विशालले भ्लग छ है।
अनि विशाल भन्ने नाम पनि आउनु पर्यो नि।
विशालले भएको नि त, विशालले।
हेर्नु त, तपाईँ त अनि सानो त छ, ठुलो छैन।
म सानो छ कि अहिले बसे भएर सानो भएको त उठेपछि ठुलो भइहाल्छ नि।
ल
ल ठुलो भएन खोइ कहाँ हो खोइ तिमीहरू, खोइ तिमीहरू कहाँ हो खोइ, खोइ कता हो खोइ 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 खोइ।
आकाशलाई छुनु नि त। एकछिन, ए यिनीहरूदेखि तपाईँ कति वर्ष भयो?
हजुर म स्विट 16,
कति वर्ष भयो? बाबु बनाइदिन्छु नि बरु म।
स्विट 16। तिमीहरू कति स्विट कति हो तिमीहरू भन त, कति कति हो?
20 किलो।
वेट वेट होइन, एज भनेको।
Yes.
अँ how old are you? अँ नै how old are you? I am अँ कति वर्ष भयो भन न।
I am 6 years old.
Oh 6 years old. खै यहाँ तिम्रो नाम नि हेरौँ। इलियाना गुरुङ। कहाँ हो तिम्रो घर नानु?
Are you born?
आरुबोट हो?
10 years.
ईश्वर गुरुङ। ए भान्जी पो रहेछ त,
अस्ति नै भेट भयो। BANG। सबैले आफ्नो आइडेन्टिटी कार्ड देखाउन् फोटोलाई।
भान्जी पो रहेछ। अँ अनि आइफोन भएको मान्छेले आइडी कार्ड देखायो। तिमीहरूले मलाई बिजोग गर्यो यार।
अहिले त राम्रो देखिरह भने राम्रो देखियो यहाँ हुन्छ।
अँ
देखाउनु न तपाईँलाई।
खै खै खै
एकछिन एकछिन नदेखाउनु। दुख्छ क्या? दुख्छ भने हल्काले हो क्या?
दुखेको छैन, दुखेको छैन हो, यतिकै गर ल, माया गरेर गर है फेरि। ल भयो ल ल।
हेर्नु त पहिला।
अब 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 भोलि तिमीहरूको डान्स छ कि छैन भन त? तिम्रो डान्स छ? ल म डान्स हेर्न आउँछु ल। कुन गीतमा, कुन गीतमा ल?
स्याउली बजारमा,
ओए स्याउली बजारमा के भएको त्यस्तो? ओए नमात त तिमीहरू अहिले त्यहाँ गाली गर्नुहुन्छ सर्मिसले।
स्याउली बजारमा।
ल एउटा डान्स देखाइदिनु स्याउली बजारमा ल। स्याउली बजारमा
स्याउली बजारमा, स्याउली बजारमा ताना तानको हाना मलाई देखेर।
अँ स्याउली सबले गीत गाइदियो ल।
खतरा रहेछ नानी चाहिँ। ल
मलाई देखेर।
ल त्यो धुलोमा त्यस्तो नहो त, ल धुलोमा त्यस्तो नहो ल। त्यो हाम्रो सबैभन्दा डन, ओइ डन यहाँ आइज, ओइ यहाँ आइज।
आफूले हेर्नु न छोड्दै त हेर्नु न, हेर्नु न।
कस्तो ब्युटिफुल बनाइदियो मलाई त तिमीहरूले, तिमीहरू जस्तै ब्युटिफुल बनाइदियौ नि मलाई नानी हो।
बाई बाई, हामी उता गएर
ल सब बाई बाई गरिदियो ल, सियो भोलि भेटौँ ल, बाई बाई ल, बाई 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 बाई
मेरो कुरा सुन्नुहोस् ध्यानले, म भोलिपल्टि भेट्छु।
ल ल
बाई।
ल ल ल भयो भयो।
धेरै साथी छौँ हामी, भोलि पनि देखाउँछु।
अनि ल मेरो कुरा सुन्न, म अघि आउँदा यति ह्यान्डसम थियो कि है, अहिले तिमीहरूले यति ब्युटिफुल बनाइदियो साथीहरूले।
एकछिन एकछिन एकछिन, होइन क्या, त्यस्तो घर जानु न, रोक्नु न, रोक्नु न, रोक्नु न, बाँडिदिन्छु के म।
ल ल बाई बाई ल।
कमेडी देखाउन जा।
ए रमाइलो है यस्तै हो साथीहरू। ल सियो भोलि भेटौँ ल, भोलि सबैजना डान्स गर्नुपर्छ है। ल ल ल गएँ म, बाई बाई। ल साथीहरू आजको हाम्रो यहाँको ऊ सकिसक्यो है। ओए ओए नचल नचल। अनि यस्तो रमाइलो भयो कि भाइ बहिनीहरूसँग है, हामी पनि स्कुल पढ्दा यस्तै थियौँ साथीहरू यार, के गर्ने, रमाइलो हुन्छ है सब।
सियो मारो बाटो घुमारो भन्छ फेरि।
बाई बाई। ल साथीहरू अहिले चाहिँ हामी स्कुलबाट फर्किसक्यौँ। अनि आजको स्कुलको प्रोग्राम लगभग सकिन लागिसक्यो। अनि त्यही हो है, काका हुनुहुन्छ यहाँ। अनि हिमाल चाहिँ पुरै डुम्म छ है। अब साथीहरू तपाईँहरूले मैले अब हिमाललाई खासै हेर्न पाउँदैन साथीहरू, अब किनभने अब अहिले अलिकति वेदर बिग्रिरहेको छ है। अब हामी जाउँ यता। फुपू के गर्दै हुनुहुन्छ? हो चिया खानुभयो?
आज साथी नभएर चिया खाएन।
ल बनाउनु न, हामी साथी आइपुग्यौँ। ल ल बनाउनु, चिया खाने साथी चाहिँ भन्नु भएन,
हो क्या, मलाई साथी नभएर चिया खानु मनै लाग्दैन।
बनाउनु नि त नि, हामी खाइहाल्छौँ नि साथी। अनि
खानु मन लाग्यो।
फुपूको मिठो हातको चिया खाएर अब हामी लेख्नुपर्छ साथीहरू। ल घाम डुबिसक्यो साथीहरू, अनि जाडो पनि लागिसक्यो, चिसो भइसक्यो, टोपी पनि ओढिसकेँ मैले। अनि साथीहरू अब चाहिँ घर जानुपर्छ, भिडियो पनि धेरै लामो भइसक्यो। अनि तपाईँहरूलाई भिडियोलाई अन्तिमसम्म हेर्नुभयो म धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अघि भर्खरै मैले ड्रोन सट हानेको थिएँ साथीहरू, कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। अनि फेरि हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ साथीहरू। Bye bye, see you.